हाम्रो पात्रोमा सबैलाई स्वागत छ। आजदेखि मौसमले पनि कोल्टे फेरेको जस्तो छ है। दिनहरू छोटा अनि रातहरू लामा हुन थालिसके।
हो, ठ्याक्कै। हाम्रो वैदिक सनातन हिन्दू पात्रो अनुसार आजबाट नवौं महिना पौष सुरु भएको छ।
ए, पौष महिना।
हो, अनि ज्योतिषीय हिसाबले हेर्ने हो भने सूर्य आज वृश्चिक राशिबाट धनु राशिमा प्रवेश गर्दैछ।
ए, त्यही भएर धनु संक्रान्ति भनेको।
बिल्कुल, यही खगोलीय घटनालाई धनु संक्रान्ति भनिन्छ। अब धनु राशिलाई ज्ञान, धर्म र दर्शनसँग जोडिन्छ। त्यसैले यो महिनालाई आध्यात्मिक चिन्तनको लागि अलि विशेष मानिन्छ।
अनि एउटा भनाइ पनि छ नि, पुस फास पुस। त्यो सायद दिन छोटो भएर महिना नै छिट्टै बिते जस्तो लाग्ने भएर होला, होइन त?
हो, दिन छोटो अनि काम धेरै हुँदा समय बितेको पत्तै हुँदैन। विशेष गरी नदी किनारमा गएर चिसो पानीमा डुबुल्की मार्ने चलन छ, जसलाई संक्रमण स्नान भनिन्छ।
संक्रमण स्नान, यो पाप मोचन र पुण्य प्राप्ति भन्ने कुरा चाहिँ एकदमै रोचक लाग्यो मलाई। मतलब जाडोमा त्यो पनि चिसो पानीमा डुबुल्की मार्नु, यो के शारीरिक तपस्या मात्रै हो कि यसको अरू केही गहिरो अर्थ पनि छ?
एकदमै राम्रो प्रश्न। यो एक प्रकारको तपस्या नै हो।
ए।
जब हामी शारीरिक कष्ट सहेर पनि आफ्नो आस्था पूरा गर्छौँ नि, त्यसले हाम्रो इच्छाशक्ति र सङ्कल्पलाई बलियो बनाउँछ भन्ने मान्यता छ।
हो र?
हो, चिसो पानीको स्नानले शरीरलाई मात्र होइन, मनभित्रका नकारात्मक विचार र आलस्यलाई पनि पखाल्छ रे। एक किसिमको आध्यात्मिक शुद्धिकरण गर्छ भन्ने विश्वास छ।
वाउ, यो त निकै गहिरो कुरा रहेछ। ख्यार, जाडोको कुरा गर्दा त तातो लुगा, पारिलो घाम अनि चौरमा बसेर दाम छोडाउँदै खाने दृश्य आँखामा आउँछ।
हो नि, यो मौसमको आफ्नै मजा छ।
तर यही मौसममा आफ्नो स्वास्थ्यको ख्याल राख्नु पनि उत्तिकै जरुरी छ, होइन र?
अवश्य पनि। रमाइलो गर्दा गर्दै स्वास्थ्यलाई बिर्सन त भएन नि। चिसोबाट बच्न न्यानो लुगा लगाउनु, तातो खानेकुरा खानु यो महत्त्वपूर्ण छ। विशेष गरी बालबालिका र वृद्ध वृद्धालाई खोकी, निमोनिया जस्ता संक्रमणबाट जोगाउन अलि बढी हेरचाह चाहिन्छ।
स्वास्थ्यको कुरा सँगसँगै यो संक्रान्तिको पौराणिक महत्व पनि त छ होला नि?
छ।
आजकै दिन भगवान श्रीकृष्ण मथुरा गएर मामा कंसको संहार गर्ने यात्रा सुरु भएको मानिन्छ, होइन र?
हो, यो कथा एकदमै शक्तिशाली छ। भागवत पुराणका अनुसार कंसले कृष्ण र बलरामलाई मार्ने षड्यन्त्र रचेर अनि मथुरामा आयोजना गरिएको धनु यात्रामा बोलाएका थिए।
ए, मार्ने योजनाले?
हो, तर कृष्णले कंसको सबै षड्यन्त्र विफल पार्दै उसको अन्त्य गरिदिनुभयो। त्यसैले यो दिनलाई असत्यमाथि सत्यको विजयको सुरुवातको प्रतीकको रूपमा पनि लिइन्छ।
त्यही भएर आजको दिन विशेष पूजाआजा गरिन्छ होला। सूर्यदेव र भगवान शिवको पूजाको विधिबारे पनि अलिकति बताइदिनुहोस् न।
आजको दिन बिहानै स्नान गरेर सूर्यदेवलाई जल, रातो फूल र चन्दनसहित अर्घ दिने चलन छ। यसले सम्मान र कृतज्ञता प्रकट गर्छ। त्यसैगरी भगवान शिवलाई नैवेद्य, मतलब शुद्ध खानेकुराको प्रसाद अनि सुगन्धित पुष्पहरू चढाएर पूजा गरिन्छ।
यही सन्दर्भमा एउटा संस्कृत श्लोक पनि छ, होइन?
छ। यसले आजको दिनको महत्त्वलाई निकै सुन्दर ढङ्गले बताउँछ। सूर्यः धनुरभिप्राप्तः पुण्यकालः प्रतिष्ठितः दानं स्नानं जपः कार्य धर्मस्य फलसिद्धये।
वाउ, यसको भावार्थ त जब सूर्य धनुराशिमा प्रवेश गर्छ त्यो पुण्यकाल हो र धर्मको फल पाउन दान, स्नान र जप गर्नुपर्छ, यस्तै होला?
तपाईले ठ्याक्कै सार समात्नुभयो।
तर यसले के संकेत गर्छ? के यो महिनालाई आत्मशुद्धि र आध्यात्मिक चिन्तनको लागि नै उत्तम समय मानिएको हो?
हो, यो श्लोकले हामीलाई भौतिक संसारको व्यस्तताबाट केही समय निकालेर दान, स्नान र जप जस्ता कार्यमार्फत आफ्नो भित्री ऊर्जालाई शुद्ध र सकारात्मक बनाउन प्रेरित गर्छ।
ए,
भन्नुको मतलब यो बाहिरी चिसो मौसममा भित्री न्यानो खोज्ने समय हो।
आजको यो कुराकानीले त पौष महिना र धनु संक्रान्तिलाई हेर्ने मेरो दृष्टिकोण नै बदलियो। यो केवल चिसो र छोटा दिन मात्र होइन रहेछ, यो त आध्यात्मिक ऊर्जा र आत्मचिन्तनको अवसर पनि रहेछ।
बिल्कुल, आजलाई यति नै गरौँ। अर्को अङ्कमा नयाँ विषयमा यस्तै गहिरो कुराकानी गर्न फेरि भेट हुनेछ। अहिलेलाई बिदा हुन्छौँ। नमस्कार, तपाईँको दिन शुभ रहोस्।